गत वर्षको पुस 17 गते प्रदेशसभाको पहिलो अधिवेशनको पहिलो बैठक बसेको थियो। त्यसयता छैटौं पटक सरकार गठन र 3 पटक सभामुखको निर्वाचन गरेको कोशी प्रदेशसभामा हाल कुनै पनि विषयगत समितिले नेतृत्व पाएका छैनन्। आगामी 2 साताभित्र भने कोशीका सातै विषयगत समितिले नेतृत्व पाउने भएका छन्।
विषयगत समितिहरू गठन भएको लामो समयसम्म पनि अझै ज्येष्ठ प्रदेश सभा सदस्यको नेतृत्वमा बैठक चलेको छ। तथापि आगामी 2 साताभित्र भने कोशीका सातै विषयगत समितिले नेतृत्व पाउने भएका छन्। गत वर्षको पुस 17 गते प्रदेश सभाको पहिलो अधिवेशनको पहिलो बैठक बसेको थियो। त्यसयता छैटौं पटक सरकार गठन र 3 पटक सभामुखको निर्वाचन गरेको कोशी प्रदेश सभामा हाल कुनै पनि विषयगत समितिले नेतृत्व पाएका छैनन्। ज्येष्ठ प्रदेश सभा सदस्यका आधारमा न्याय प्रशासन तथा विधायन समितिको सभापतिमा शिला दीक्षित कार्की, सार्वजनिक लेखा समितिको सभापतिमा किशोर चन्द्र दुलाल, अर्थ समितिको सभापतिमा रोहित बहादुर कार्की, सामाजिक विकास समितिको सभापतिमा गयानन्द मण्डल, उद्योग पर्यटन तथा वातावरण समितिको सभापतिमा गोपाल बहादुर विश्वकर्मा, प्राकृतिक स्रोत तथा पूर्वाधार समितिको सभापतिमा रामप्रसाद महतो र सुशासन तथा योजना समितिको सभापतिमा मालती कुमारी लिम्बुले नेतृत्व गरिरहेका छन्। तर अब भने यी समितिले चाँडै नै नेतृत्व पाउने सभामुख अम्बर बहादुर विष्टले जानकारी दिए। दलहरूको सहमतिमा नभई निर्वाचन गरेर भए पनि विषयगत समितिको सभापति चयन गर्ने तयारी रहेको बताउँदै आफू सभामुख भएको केही दिनमै समिति सभापति चयन गर्न खोजे पनि सबै दलको सहमति अनुसार गरौं भन्ने ध्येयले केही ढिला भएको उल्लेख गरे। जेठको दोस्रो हप्तासम्म समिति सभापति चयन भइसक्ने बताए।
तर अब यो राजनीति छवटा दलले प्रतिनिधित्व गर्दै गरेको भएको हुनाले सबै दलको सहमतिबाट गरौँ भन्ने ढङ्गले केही दिन ढिलो भयो। अब फेरि बिचमा सरकारको उथलपुथलले गर्दा रह्यो र यसलाई हामीले अब यो अहिले फेरि बनेको सरकारमा पनि मुद्दा पनि परिरहेकै छ। 9 गते यसको सुरुवात छ, त्यो कुरालाई पनि केही दिन हेरौँ भनेर, तर यो दोस्रो हप्तासम्म सकौँ भनेर हाम्रो 13 गतेदेखि फेरि मिति ताक तोकेर अधिवेशन छ। त्यो बिचमा सबै दलका नेताहरूसँग कुरा गरेर यसलाई चाहिँ यो जेठको दोस्रो हप्तासम्ममा सबैको सल्लाहले सकौँ भन्ने मनस्थितिमा हामी लागेका छौँ, सक्छौँ। र अब त्यति गर्दा पनि सहमति भएन भने मैले निर्वाचनको समय तोक्छु विधानसम्मत ढङ्गले, त्यस पछाडि निर्वाचन हुन्छ, छिनोफानो हुन्छ, यसमा हामी लागिरहेकै छौँ।
कोशी प्रदेश सभाको दोस्रो कार्यकालको पछिल्लो 18 महिनाको अवधिमा 5वटा प्रदेश सभा अधिवेशन सम्पन्न हुँदा जम्मा 48वटा बैठक बस्यो, जसमा 12वटा विधेयक दर्ता हुँदा 8वटा प्रमाणीकरण भएका छन् भने 4वटा विधेयक निष्क्रिय भएका छन्। यसरी हेर्दा अघिल्लो कार्यकालको तुलनामा यो कार्यकाल कानून निर्माणमा कोशी प्रदेश सभा कमजोर देखिएको छ। कोशी प्रदेश सभामा प्रतिवर्ष 20 करोड 54 लाखको हाराहारीमा खर्च हुने गरेको छ। प्रदेश सभाको पहिलो 5 वर्षमा जम्मा 1 अर्ब 2 करोड 70 लाख 34 हजार खर्च भएको थियो। यसमा प्रदेश पदाधिकारी, प्रदेश सभा सदस्य, सचिवालयका कर्मचारी, स्वकीय सचिव, प्रदेश सभा सचिवालयका कर्मचारीको पारिश्रमिक, सुविधा कार्यालय सञ्चालन जस्ता चालु प्रकृतिका खर्च समावेश छन्।